वार्षिक साधारण सभा तथा 8औं अधिवेशन आजको यो कार्य सुचारू हुन लागिरहेको छ र यो कार्यलाई अगाडि बढाउनुको लागि हाम्रो सबैभन्दा पहिले सभाध्यक्षको हामीलाई खाँचो पर्ने भएको कारणले गर्दा हाम्रो यसै उपशाखा इकाइको अध्यक्ष एन्जल जितबहादुरज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। ग्रहणकै क्रममा एउटा सेवाको भावनाले जस्तो संस्कार सिकाउँछौँ त्यस्तै बन्छ सन्तति, जस्तो संस्कार सिकाउँछौँ त्यस्तै बन्छ सन्तति। यसर्थ आफ्नो भावी सन्ततिलाई जस्तो संस्कारमा हामी हिँडाउँछौँ, जस्तो बाटोमा हिँडाउँछौँ, प्रेमवादीको ठाउँमा मात्रै रहेर होइन, आज हामी सहयोगको भावनाले होस् सोच राखेर अघि बढ्नुपर्छ भन्ने प्रेमवाद दर्शनले यो हामीलाई सिकाएको छ। हामी सबैलाई सर्वविदितै पनि हुन सक्ला, हामीले सोचे जस्तो यो उपस्थित देखिन सकेनौँ।
उता पनि घरिघरि देखाउनु।
अगाडि अब हाम्रो खदा र हाम्रो बियाज प्रदान भइसकेको छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउनुको लागि दीप प्रज्वलन हामी गर्नेछौँ र दीप प्रज्वलनको लागि हाम्रो प्रमुख अतिथिज्यूलाई म अगाडि स्टेजमा आमन्त्रित गर्छौँ।
हे परम प्रधान परम ईश्वर, स्वर्गमा विराजमान हुनुहुने परम ईश्वर, तपाईँको पवित्र पाउचरणमा शिर नमन गर्दै शिर झुकाउँदछु र भौतिक रूपमा हिँड्नुहुने परम प्रधान परम ईश्वर गुरु हजुर, तपाईँपट्टि पनि तपाईँको पवित्र पाउचरणमा शिर नमन गर्दै आज यस पथरी शनिचरेमा 20औं साधारण सभा तथा 8औं अधिवेशनको आज यस कार्यक्रममा उपस्थित म लगायत सम्पूर्ण यस पथरी शनिचरेका सबै प्रेमवादी बाबा मम्मी युवा साथीहरू सबैजना उपस्थित भएर हामीले यस साधारण सभालाई भव्य सफलको साथ समापन गर्न गइरहेको छौँ र यो कार्यक्रममा तपाईँको पनि आशिष ब्लेसिङ रहेको होस् र भौतिक रूपमा जहाँ नै हुनुभए पनि आत्मिकमा साथै हुनुहुन्छ र यहीँ परम गुरु हुनुहुन्छ भन्दै हामीले विश्वास र आशा पनि राखेको छौँ र हामी अरू यस प्रार्थनालाई धेरै पर पनि नगइकन अब कार्यक्रमलाई पनि सरस्वती अगाडि बढाउनु भएको बढाउँदै लानुपर्ने भएकोले मेरो अन्तर्बिन्ती ईश्वरमाझ यति नै राख्दछु। हस्त सेवामी जय प्रेम।
सेवा गर्न सकूँ। यो सास मेरो यही भन्छ, अरूको निम्तिमा मर्न सकूँ। जीवन मेरो लाठी होस्, वृद्ध र वृद्ध जनहरूको।
आज हेभेन्ली निर्वाण पाथ नेपाल पथरी शनिश्चरे नगरपालिका इकाइ उपशाखा शनिश्चरे इकाइद्वारा 20औँ वार्षिक साधारण सभा तथा 8औँ अधिवेशनमा पाल्नुभएका आजको सभाध्यक्षज्यू, आजको आसन ग्रहण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण यात्री मम्मी बाबा, युवा मित्रहरूमा म मेरो आफ्नो व्यक्तिगत तथा संस्थाको तर्फबाट न्यानो प्रेमवादी अभिवादन चढाउँदछु। साथसाथै आज भइरहेको यो हाम्रो महान वार्षिक साधारण सभा तथा 8औँ अधिवेशनमा सम्पूर्ण टाढा टाढाबाट आउनुभएका पाहुना अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थिति हाम्रा मम्मी बाबा, एलएमज्यूहरू सम्पूर्णमा आजको यस कार्यक्रममा दुःख गरी कष्ट गरी आउनुभएको अनि शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद चढाउँदै फेरि पनि हजुरहरूलाई स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। धेरै धेरै धन्यवाद।
हाम्रो फुलकुमारी मम्मी, जगदाता मम्मी आइसक्नु भएको छ। म खदा अर्पणको साथसाथमा ब्याज वितरण उहाँलाई गरिदिएर स्वागत गरिदिनुको लागि अलिकति यता आइदिनुहोस्। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
20औं वार्षिक साधारण सभा साथसाथै 8औं महाअधिवेशन पथरी शनिश्चरे उपशाखा इकाइ समितिको सचिव एन्जल रञ्जना राई म नै द्वारा आर्थिक वर्ष 2081-82 को प्रगति प्रतिवेदन। पथरी शनिश्चरे उपशाखाको घर घरमा यानसेन गर्ने प्रमुख एन्जल मेन्सा राई, एन्जल रञ्जना राई मार्फत घर सेवा उधौली उभौली गर्दै आइरहेको जानकारी गराउँदछौँ। हेभेन्ली निर्वाणा पाथ पथरी शनिश्चरे उपशाखाले अर्को सूचना नआउन्जेल साप्ताहिक भजनलाई मासिक भजनमा गाभेर हरेक महिनाको पहिलो सोमबार सेमिचोङमै भजन सञ्चालन गर्दै आइरहेको जानकारी गराउँदछौँ। हेभेन्ली निर्वाणा पाथ पथरी शनिश्चरे उपशाखा इकाइले यही मिति यही 2025 को दुःखहरण पूजामा सहयोग रकम सङ्कलन गरी पठाइएको जानकारी गराउँदछौँ। खमा मिति 2082 1 महिना 18 गते हेभेन्ली निर्वाणा पाथ उपशाखा इकाइ उपाध्यक्ष पथरी शनिश्चरे 10 एन्जल लक्ष्मी सुब्बाज्यूलाई यस इकाइबाट साथै व्यक्तिगत तर्फबाट पनि रकम सङ्कलन गरी सहयोग गरिएको जानकारी गर्दछौँ। मिति 2081 11 महिना 21 गते हेभेन्ली निर्वाणा पाथ जिल्ला शाखा मोरङको आयोजनामा भएको 7 दिवसीय निशुल्क आमस शिविर पथरी शनिश्चरे उपशाखा इकाइ दोहलु शुक्रबारे शिविर सञ्चालन हुँदा उपशाखा इकाइका यात्रीहरूले सुरुवातदेखि अन्तिमसम्म खाना खाजा बनाएर साथै अन्य कामहरूमा सहयोग गरेको जानकारी गर्दछौँ। 2081 साल 8 नम्बर वडा कार्यालयबाट नयाँ मङ्गलबारे सेमिचोङ भवनलाई 12वटा कुर्सी उपलब्ध भएको छ।
2081-82 भित्र स्वर्गिक मार्ग सङ्घ नेपाल उपशाखा शनिचरेलाई विभिन्न शीर्षकहरूमा रकम प्रदान भएका प्राप्त छन् र भएका छन् र विभिन्न शीर्षकहरूमा खर्च पनि भएका छन्।
अनि अलिकति उहाँको अक्षरमा पनि समस्या, अनि मैले हिसाब गरिदिएको होइन खास भन्नुपर्दा, र त्यो फेरि उहाँले अलिकति भन्नुमा मिस्टेक गर्नुहुन्छ कि भनेर मैले लेखेको हुनाले हिसाब उहाँले राख्नुभएको, उहाँले दिएर मैले लेखिदिएको, अनि त्यो भएको हुनाले मै नै यहाँहरूलाई सुनाउन गइरहेको छु।
हेभेन्ली निर्वाण पाथ मोरङ जिल्लाका उपाध्यक्ष एन्जल हाम्रो उत्तमान सरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्न हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ र खदा र हाम्रो ब्याज चाहिँ लगेर हाम्रो विशिष्ट अतिथिलाई लगाइदिनुहोस्। हजुर।
धन्यवाद। 20औं साधारण सभा 8औं अधिवेशन आय व्यय विवरण 2082। आम्दानीतर्फ अब यो संस्थाले कति आम्दानी गर्यो कति खर्च गर्यो भन्ने पाटोमा पहिले आम्दानी म तपाईँलाई सरसर्ती सुनाउँछु। अलिया आर्थिक वर्ष अगाडिको चाहिँ 2081 को मौजात 81,535 रुपियाँ, भजन लेबी रकम तेस्रो वर्षको 50,500, 2081 सालको देउसी भैलोबाट आएको रकम 14,100, 2025 सालको दुखारण पूजामा सङ्कलन गरी पठाएको रकम 17,825, क्यालेन्डर बिक्रीबाट आएको रकम 1,050, उधौली उभौली 2081मा सङ्कलन 13,060, साप्ताहिक भजनबाट आएको रकम 14,845, दोलु आमास शिविरको लागि सहयोग सङ्कलन गरिएको जम्मा रकम 44,310, उपाध्यक्ष लक्ष्मी सुब्बाको उपचारको लागि व्यक्तिगत सहयोग सङ्कलन गरेको 10,100, सेमिचुङ जग्गाको लागि सुजाता राईबाट आएको रकम 2,000 गरेर आय आम्दानीमा जम्मा 2,49,325 रहेको छ भने खर्चतर्फ 19औं साधारण सभामा खाजा खर्च 1,670, 19औं साधारण सभामा फोटोकपी खदा ब्याज खर्च 1,330, 52 जना एलएम को एक वर्षको चाहिँ एलएम फन्डमा पठाएको रकम यस शाखाले 4,160, 12 महिनाको बैठक खाजा खर्च जम्मा 3,300, 2081 सालमा मादल मर्मत खर्च 1,200, 2081 सालमा लाखबहादुर राईको अन्त्येष्टिमा कोक झन्डा संवेदना खर्च 1,670, 2081 सालमा विश्व प्राणी पशुपन्छी दिवसको उपलक्ष्यमा पथरीमा रकम पठाएको 2,000, 2081मा देउसी मूल समिति पथरीलाई पठाएको रकम 1,500, 2081 साल मधुमल्ला र सखारेमा आमासा शिविर सञ्चालन हुँदा मूल समितिलाई सहयोग गरी पठाएको रकम 4,000, दुखारण पूजा 2025मा पठाएको 17,825, नयाँ मङ्गलबारेको छाप बनाएको 400, नयाँ मङ्गलबारेको कुर्सी ढुवानी खर्च 300, दोलु आमास शिविरमा पानी जुस खर्च 5,350, लक्ष्मीमार्गमा तार जाली किन्न सहयोग पठाएको 2,500, 2082को लभिजम क्यालेन्डर खरिद 1,500, उपशाखाको उपाध्यक्षलाई लक्ष्मी सुब्बालाई चाहिँ उपचारको लागि यस उपशाखाले चाहिँ सहयोग गरेको रकम 10,000, उपशाखाको उपाध्यक्ष लक्ष्मी सुब्बालाई व्यक्तिगत आर्थिक सहयोग सङ्कलन गरी हस्तान्तरण गरेको 10,100, साउन्ड सेट मर्मत खर्चहरू 3,800, दोलु आमास शिविरमा दाउरा टेन्ट दक्षिणा गरी जम्मा खर्च 9,450, दोलु आमास शिविरको लागि आयोजकलाई दुई पटक गरी हस्तान्तरण गरेको रकम 22,760, 20औं साधारण सभा मोरङ जिल्लाको लागि पथरी इकाइमा पठाएको रकम 500, उपशाखा संस्थाको बचत समूहलाई सापटी दिएको रकम 50,000, हालको नगद मौजात बैङ्क खातामा 94,010 रुपियाँ गरेर खर्चकोमा पनि जम्मा 2,49,325 देखिएको छ। र
विश्वबहादुर राई पथरी संसारी 10, उहाँको सावा ब्याज 5002। जित कुमार राई पथरी सन्सरे 9 सावा ब्याज 4601। वीरबहादुर राई पथरी संसरे 10 सावा ब्याज उहाँको 5023। सुजाता राई पथरी संसरे 7 सावा ब्याज 4730। विष्णु तुलुङ राई पथरी 4 सावा ब्याज 2996। सूर्यकुमारी राई पथरी संसरे 10 सावा ब्याज 4718। लक्ष्मी माया लिम्बू पथरी संसरे 10 सावा उहाँको 4261। देविका धिमाल पथरी संसरे 10 सावा ब्याज 4750। तेजन धिमाल पथरी संसरे 10 सावा ब्याज 3907। गौरवबहादुर राई पथरी संसरे 10 3907। कुमारी राई पथरी 7 सावा ब्याज 4738। शुभकला राई पथरी संसरे 10 सावा ब्याज 2838। दिगबहादुर राई पथरी संसरे 7 सावा ब्याज 4713। रत्नकुमारी राई पथरी संसरे 4 सावा ब्याज 4749। विकास राई पथरी संसरे 7 सावा ब्याज 3905। सागर राई पथरी संसरे 4 सावा ब्याज 4555। फुलकुमारी राई पथरी संसरे 8 सावा ब्याज 4590। अर्जुन कुमार राई पथरी संसरे 4 सावा ब्याज 4743। श्याममाया राई पथरी संसरे 4 सावा ब्याज 4745। विनोद राई पथरी संसरे 8 सावा ब्याज 2170। प्रमिला राई पथरी संसरे 8 सावा ब्याज 3341। दिलकुमार राई पथरी संसरे 10 सावा ब्याज 1458। कुशमाया धिमाल पथरी संसरे 4 सावा ब्याज 4100। भजनको कोषमा सावा ब्याज 53,060। जम्मा गरेर 1,47,600। आगामी महिनाको सुरक्षित बचत 416। जम्मा गरेर 1,48,016। आम्दानी सावा जम्मा रु 1,48,016। खर्च ऋण लगानी रु 1,42,855। बचत फिर्ता रु 2700। खाजा खर्च रु 2000। मसलामा खर्च रु 461। जम्मा 1,48,016।
अनि 3 महिना 3 3 30 गतेको दिन आज वार्षिक साधारण सभा हुँदैछ। हाम्रो जुन हेमेलीपात निर्वाण पात सेमेचुङ निर्वाण घाटमा हाम्रो सबै हाम्रो यात्रीजनको उपस्थित हुनुभएछ र सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सबैलाई सेवाङनी जय प्रेम। मेरो कुनै बोल्दामा भुलत्रुटी तलमाथि भयो भने क्षमा दिनुहोला। म के भन्न चाहन्छु भने हामी अब यात्रीहरू सबैजना घर घरमा गुम्सेर नबस्छौँ है। यो हाम्रो निर्वाण बनेको के को लागि हो त भन्दाखेरि हाम्रै जीवनको लागि हो, हाम्रो यो जीवन घर हो, यो हाम्रो खेलाइ चाहिँ होइन होइन। सबैले हेरविचार गरौँ यसमा। म भ्याउँदिनँ, म जाँदिनँ भनेर चाहिँ कसैले निच नमारौँ होइन। सबैको यो व्यक्तिगत एउटाको पेवा होइन, सबैको सर्वजाने दान घर हो यो हाम्रो। किनभने भोलि पर्सि हामी यो संसारबाट बिदा भएर जाँदाखेरि त हामी यस्तै घरमा एउटै घरमा सबैजना गएर भेला हुनुपर्छ। त्यसैको लागि हामीले सबैले मन ध्यान बुद्धि दिमाग सबैले पुऱ्याउँ होइन। र भन्छु म यति नै, कसैले ठुटीफुटी कसैको भुल त्रुटि भयो भने पनि हामीले क्षमा दिनुपर्छ र क्षमा माग्नुपर्छ। कुनै हाम्रो कमी कमजोरी गल्ती भएको होला, हाम्रो गल्ती हुन्छ, मान्छे भएपछि गल्ती हुँदैन होइन, हुन्छ। यसमा हामीले सबैले क्षमा माग्नुपर्छ। हाम्रो गल्तीलाई सुधार्दै हामी एउटै ठाउँमा बस्नुपर्छ। र यो हाम्रो यो सेमेचुङलाई चाहिँ हामीले सबैले उत्साह बनाउनुपर्छ, एकदम पवित्र बनाउनुपर्छ भन्न चाहन्छु हाम्रो यात्रीजनहरूलाई।
अरूले गरेको राम्रो भन्नु चाहिँ धेरै सजिलो छ, गर्नु त धेरै अप्ठ्यारो रहेछ। अनि बाबा मम्मी नानुहरूले सुन्नुहोस्, अनि दुःख गर्यो भने मात्रै राम्रो हुँदो रहेछ। अनि हामीले भन्नु त फलानाले गर्दै गरेन भन्नु चाहिँ सजिलो छ, तर गर्नु चाहिँ निकै अप्ठ्यारो हुँदो रहेछ।
अनि हजुरहरूले विचार गर्नुहोस्, कोहीलाई अब त्यस्तै हो, धेरै मान्छेमा धेरै पाराको मान्छे हुन्छ, साह्रो रिस उठ्यो भने चाहिँ लबिन्जु जम्मै एन्थामा विचार गरिहाल्नुपर्छ। अघि हामीले गाइहाल्यौँ, छातीमा बार बार हामी गाउँछौँ नि, के भनेको थियौँ हो त्यो चाहिँ सोचिहाल्नुपर्छ। भरे कोही बेला झनक्क रिस उठेर के गर्नु मन लागिहाल्छ नि, तर यस्तो विचार गरेर त्यो सोच्नुपर्छ है। त्यो सोच्यो भने चाहिँ रिस उठेको पनि कोही बेला त के के गर्नु जस्तै लाग्छ नि, तर त्यो सोचेपछि अघि नै छातीमा हात राखेर भनेको छौँ नि, त्यो मर्नुभन्दा ठुलो त छैन होला, मर्नु सकौँ भनेको छौँ। त्यो वचनलाई चाहिँ आफूले के भनेको छ त्यो चाहिँ विचार गरिहाल्नुहोस्। तर यहाँ कति त अब गरेन, फलानाले गरेन गरेन भन्नु चाहिँ सजिलो छ, गर्नु धेरै अप्ठ्यारो छ। मैले पनि लगभग लगभग आजीवन कोषाध्यक्ष नै जस्तो भइसक्यो, गर्दैछु। अरूले यसो हेर्छु, अरू त म आफै हिरो भएको नि, म जति गर्नेहरू पनि छैन। मैले त हिजो अस्ति च्यालेन्ज पनि दिएँ, कोही छ भने निस्को न, म आफै गर्छु भनेर। यो बाजी म आफै गर्दैछु, निस्किएन भने निस्क्यो भने छोडी पनि दिन्छु। त्यस्तो हिक्मतै राख्नुपर्छ क्या यहाँ हामीले गर्छौँ भन्यो भने। अनि यहाँ जति हामीले कोसिस गर्नुपर्छ नि, यहाँ अब हाम्रो त वार्ड पछि हुनुपर्ने, तर वार्ड पछि त हामीले गर्नु सक्दैन, मिसिएर हामीले गरेको छौँ। तर यहाँ ज्यादा बल गर्नु चाहिँ पर्छ, वार्डकोले चाहिँ गर्नु पर्दो रहेछ। वार्डमा यसो माग्नु जानु पनि सक्नु पर्यो। अनि यहाँ त हाम्रो एकमा कराउनु पर्ने भएर गयो भने म मात्रै हुन्छु, दुई तिनजना एकमा हेर्दा चाहिँ बजार ठुलो छ, त्यहाँ यात्रीहरू एक नम्बर वार्डमा 5-6 घर मात्रै छौँ। अनि म मात्रै जानु पर्यो, ए भयो भने म पनि बसिरहेको छु कुचरेको कुचरेकै। तपाईँहरू चाहिँ अलिक जोस गरेर निस्किहाल्नुपर्छ, यहाँ वार्डतिर पनि कराउनु गइहाल्नुपर्छ पर्छ। अनि सबै कागजी कारवाही मात्रै राम्रो पनि हेर्नु नहोस्, इमान्दारिता पनि हेर्नुपर्छ। यहाँ अब हामीले तलब दिएर कसै बसेको त छैन, कति कुरोहरू माथिको तल तलको माथि भएर बसेको होला। कोही बेला एक दुईवटा कुरो त छुट्टिन्छ पनि होला, त्यो उ गर्दाखेरि मेरो त छुट्टिएछ यस्तो भन्दाखेरि छुट्याउनेले पनि हो रहेछ भनेर गल्ती महसुस गर्नुपर्छ। अनि जसको छुटेको छ त्यसले पनि किन मेरो लगाइदिएन भनेर उफ्रिहाल्नु चाहिँ हुँदैन। किनभने यहाँ मैले विचार गरेँ त यहाँ तलब खाएर बसेको भएको गाली गर्नु पनि सजिलो हुन्छ, आफ्नो काम पनि भ्याउनुपर्छ, अरूको यहाँ पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि निकै साह्रै पर्छ। जो जसले यहाँ गर्नुहुँदैछ कोषाध्यक्ष यताउता सबै गर्नु हुन्छ, कति छुट्छ कति तल माथि हुन्छ। अनि भरिसक्दो 3-4 दिन पछाडि सम्झेर आउने, हैट फलाना चढाएको थियो लाउनुपर्छ भनेर गर्नै पर्यो। अनि तपाईँहरूले कोसिस गर्नुहोस् भन्दै।
आजको यस कार्यक्रममा अतिथिको रूपमा बोलाइदिनु भएकोमा यहाँहरूलाई सम्पूर्ण शनिश्चरे उपशाखा इकाइका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो खासै भनाइहरू त केही छैन, तर मलाई एउटा कुरा एकदम खुसी लागेको छ। यहाँ जुन भावी योजनाहरूमा उहाँहरूले आउँदो वर्षहरूमा उपशाखा जराई टोलमा पनि सेमिचोङ भवन निर्माण गर्दै हुँदो रहेछ। यो एकदमै खुसीको कुरा हो, होइन? मलाई थाहा थिएन, यहाँ यो सुन्न पाउँदा एकदमै खुसी लागेको छ। यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। अझै यस्तो अरू पनि हाम्रो 10मा पनि होस्, होइन? अनि अरू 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 वडामा पनि हामीले सेमिचोङहरू खडा गर्न सक्यौँ भने अझै राम्रो हुनेछ। यहाँहरूलाई धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना। र अलिकति यो आर्थिक मा चाहिँ झन्डै म अघि प्रश्न भएको थिइनँ, तर हाम्रो बाबासँग प्रश्न भएँ, होइन? जुन यो म अब मोरङ जिल्ला एउटा एलएम चिफ पनि भएको नाताले गर्दा यहाँ 52 जना एलएम एक वर्षको पथरी इकाइमा पठाएको छ भन्दा चाहिँ म प्रश्न भयो, तर एलएम फन्ड रहेछ। पछि म क्लियर भएँ। यहाँहरूले एकदम राम्रो कार्य गरिरहनु भएको छ। र अर्को चाहिँ यहाँहरूको मासिक बचत पनि रहेछ, त्यो एकदम राम्रो लाग्यो। त्यो चाहिँ अब व्यक्तिगत हो कि संस्थागत हो त्यो चाहिँ थाहा भएन, तर पनि एकदमै राम्रो छ। यहाँहरूलाई धेरै धेरै प्रगतिको शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, जय प्रेम।
हामीले आज
एकदमै महत्त्वपूर्ण घडीमा छौँ, ऐतिहासिक क्षणमा छौँ हामी। यतिखेर हामी 20औं साधारण सभा अनि 8औं अधिवेशनको यो खुल्ला सत्रको समयमा छौँ हामी। र यतिखेर हाम्रो आर्थिक अनि प्रगति प्रतिवेदनहरू हामी सबैको हात हातमा आएको छ र हामीले सबैजनाले गहिरो अध्ययन गरेर हामीले सबैजनाले सायद मलाई लाग्छ हामी सबैजना सन्तोषजनकै छौँ होला। र मेरो तर्फबाट पनि एकदमै राम्रो लागेको छ, एकदमै पारदर्शी ढङ्गले जहिले पनि हाम्रो उपशाखाका हाम्रो आदरणीय, अति नै आदरणीय हाम्रो अध्यक्षज्यू हाम्रो जित कुमार दाजु हुनुहुन्छ, अनि हाम्रो मेन्छा चेलीहरू अनि आमा मम्मीहरू, कोषाध्यक्षज्यूहरू, हाम्रो यानसेन प्रमुखहरू सबैजना बाबाहरू सबैजना भएर जहिले पनि एकदमै राम्रो तरिकाले हाम्रो प्रतिवेदनहरू तयार गर्नुभएको छ। अनि फेरि धेरै राम्रो राम्रो तरिकाले जगहरू बसाउँदै जाइराख्नु भएको छ हाम्रो अध्यक्षज्यूको, हाम्रो बाबाको भिजन अनुसार अनि हाम्रो सबै यात्रीहरूको सरसल्लाह अनुसार एकदमै राम्रो यहाँ हाम्रो आर्थिकको लागि एकदमै राम्रो जगहरू बसाल्दै जाइसक्नु भएको छ। यो हाम्रो एकदमै राम्रो कार्य हो। यो माथि हाम्रो अहिले हाम्रो इकाइमा, हाम्रो नगर इकाइमा छैन यस्तो अहिले योजनाहरू। हाम्रो यहाँ हाम्रो मासिक बचतहरू पनि रहेछ, माथि चाहिँ हाम्रो नारी समितिमा चाहिँ एउटा मासिक बचत छ, तर हाम्रो मूल समितिमा चाहिँ त्यो योजनाहरू गरिएको छैन। यहाँ चाहिँ एकदम राम्रो तरिकाले हुँदै गइरहेको छ। यो एकदमै पारदर्शी छ र अझ राम्रो यहाँ यसको लागि अझ उन्नति र प्रगतिको कामना गर्दछु म। र जति पनि हामी यहाँ छौँ र हामी अब विभिन्न दुःख कष्टहरूसँग सङ्घर्ष गर्दै हामी अहिले यो 20औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशनसम्म आइपुगेका छौँ। तपाईँ हामी हाम्रो बाबा आमाहरू हुनुहुन्छ, हाम्रो पूजनीय हाम्रो अग्रज बाबा आमाहरू हुनुहुन्छ, उहाँहरूको सङ्घर्ष, उहाँहरूको योगदानको कारणले गर्दा हामी यो 20औं साधारण सभामा हाम्रो पाइलाहरू टेक्न सफल भएका छौँ र उहाँहरूको आशीर्वाद अनि गुरुआजीको आशीर्वाद हाम्रो सदा रहिरहनेछ र बाबा मम्मीको सहायता त्यसरी नै आशीर्वाद अब बाबा मम्मीहरूको हरेक पल रहनेछ। र अबको दिनहरूमा हामी अब बाबा मम्मीहरूलाई हामीले केही पालो दिनुपर्छ। बाबा मम्मीहरू हुँदाहुँदै हामीले केही सिक्नुपर्छ। त्यसर्थ हामी अब युवाहरू हामी जो जति छौँ हामी अब लागि पर्नुपर्छ। हामी अब धेरै धेरै सङ्घर्षहरू गर्नुपर्नेछ। हाम्रो सङ्घर्षहरू अब केही फड्कोहरू मार्दै मार्दै गइरहेका छौँ, त्यो फड्कोहरू अब मार्ने क्रमहरू आउँदैछ। त्यसर्थ अब केही दिन पछाडि र सायद केही क्षण पछाडि हाम्रो प्रमुख अतिथिज्यू अनि हाम्रो सायद हाम्रो राकेश सरबाट केही अन्तिममा केही कुराहरू आउने नै छ र अब केही मोडहरू लिनेछ। र अरू कुरा अब हाम्रो यो 20औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशनको यो खुल्ला सत्रको कार्यक्रम हाम्रो एकदमै अहिले यतिखेर महत्त्वपूर्ण क्षणमा र एकदमै महत्त्वपूर्ण घडीमा आइसकेका छौँ। र आज सायद हामी खुल्ला सत्र सकेपछि बन्द सत्रमा सायद हाम्रो कार्य समितिहरू पनि फेरबदल पनि हुन सक्छ होला। त्यसको लागि पनि जति पनि आज यो 20औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशनबाट हामी समिति कार्य समितिमा चयन हुन्छौँ, उहाँहरूको लागि सबैभन्दा पहिला उहाँहरूको अग्रिम शुभकामना र उहाँहरूको कार्यकाल सफलताको लागि म भगवान्सँग अन्तर्विन्ती राख्दै परम पूज्य परम गुरुजीको यहाँहरू सबैमा हामी सबैमा ब्लेसिङ सदा रहिरहोस् भन्ने कामना गर्दै मेरो छोटो भनाइहरू यहीँ राख्दै म पनि।
र म पनि धेरै लामो त बोल्न चाहिनँ, मसँग त्यस्तो धेरै ज्ञानहरू पनि छैन, तर थोरै चाहिँ मैले भन्नुपर्ने हुन्छ। यही साधारण सभाको विषयमा मैले बोल्नुपर्दा अब एउटा यो साधारण सभा देख्दाखेरि 20-25 धेरै पनि छौँ हामी, 15-20 जना छौँ, हेर्दा सामान्य लाग्छ, तर मलाई चाहिँ यस्तो महसुस हुन्छ कि यो साधारण सभा भनेको यस्तो साधारण सभा हो। हुन त यो संसारमा संस्थाहरू धेरै छ, धेरैवटा साधारण सभा अहिले हालैमा धेरै भइराखेको छ, तर हाम्रो साधारण सभा चाहिँ यस्तो साधारण सभा हो कि एउटा इतिहासमा कोरिएको, एउटा भगवानको दर्शन पाएको अथवा के भनौँ यसलाई शब्दमा बयान गर्न नसकिने साधारण सभा हो। म चाहिँ यही भन्न चाहन्छु। र यो साधारण सभामा हामी जो जति अहिले उपस्थित हुन सकेको छौँ र हामी बाबा मम्मी यो हामी सामान्य मान्छे पनि छौँ न, धेरै महान आत्माहरू यहाँ भेला भएको मलाई महसुस हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। देख्दा खेला चाहिँ ए यो के गरेको छ र यिनीहरूको भन्ने बाहिरबाट हामीलाई देख्छ। जस्तो हाम्रो प्रेमवादीहरू छौँ हामी, र प्रेमवादीको अर्को नाम स्याङ्मी पनि भन्छ हामीलाई। हेर्दा यो संसारले हामीलाई एउटा घृणाको दृष्टिकोणले पनि हेर्छ, तर वास्तवमा यो संसारमा हामी छैन भने यो संसारै छैन जस्तो लाग्छ मेरो विचारमा। यो ज्ञान, मेरो ज्ञानले चाहिँ हामी चाहिँ यो संसार बचाउने एउटा योद्धाहरू हौँ भने अरू भनेको हुन त सबै त्यो त त्यस्तै त छैन होला, तर धेरै मात्रामा राम्रो गरिराखेको छैन नि त यो संसारलाई। उहाँहरूले भनेको अलिकति यो संसारलाई ध्वस्त बनाउने तर्फतिर गइराख्नु भएको छ भने हामी बचाउने तर्फ। अब यस्तो परम गुरु हजुर हाम्रो एउटा ईश्वरले हामीलाई हुन हिजो त हामी प्रेमवादमा आबद्ध नभइन्जेल त थोरै हामीसँग पनि थिएन ज्ञान। अब मेरै कुरा गर्दा म एउटा मासु खाएर बस्ने मान्छे नै हो, एउटा एनिमलप्रति प्रेम थिएन ममा। तर जब गुरु हजुर पाएँ, गुरु हजुरको दर्शन पाएँ, ध्यानहरू बस्न पाएँ, तब मलाई एनिमलप्रति यति प्रेम लाग्छ, यति प्रेम लाग्छ, उनीहरूको लागि म मर्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ। अब हुन त मर्न पनि नसकिने रहेछ। यस्तो यस्तो विचार हाम्रो परम गुरु हजुरले हाम्रो हृदयमा एउटा भनौँ उत्पादन गर्ने एउटा शक्ति दिनुभयो। र यस्तै भन्दै अब धेरै त म भन्न सक्दिनँ। र यो 20औं साधारण सभा तथा कति 8औं अधिवेशनसम्म ल्याइ पुर्याउनु हुने बाबा मम्मीहरूलाई म हृदयभित्रबाट र अहिले जिल्लाबाट प्रतिनिधित्व गरेर म अहिले यस साधारण सभामा उपस्थित भएको छु। र मेरो व्यक्तिगत तर्फबाट र जिल्लाबाट तपाईँहरूलाई हृदयभित्रबाट धेरै धेरै शुभकामना र यसरी नै अझै आगामी दिनहरूमा पनि अगाडि बढाएर यो संस्थालाई अझै फलाई फुलाई लानुहोस् भन्दै यही मेरो शुभकामना मन्तव्य यहीँ राख्न चाहन्छु। स्याङ्मी जय प्रेम।
20औं साधारण सभा र 8औं अधिवेशन स्वर्गीय मार्ग सङ्घ पथरी शनिश्चरे उपशाखा शनिश्चरेको निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू, सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्ण, र म यस संस्थाको यस उपशाखाको पक्षको तर्फबाट स्वीकार्नुहोस् सेवाङ विजय प्रेम। आज हामी अलिकति हाम्रो परिस्थिति अलिकति उल्टो पर्यो। पानी नआइराखेको र पानी हिजो बेलुका मात्रै आइदिएको हुनाले हाम्रो अहिले यहाँ उपस्थिति अलिकति कम्ती रहेको हामी सबैले महसुस गर्न सक्छौँ। र कम्ती महसुस भए तापनि हामीले सम्पूर्ण यो आम्दानी व्ययको हिसाबहरू सम्पूर्ण कुराहरू तपाईँको हात हातमा पारेका छौँ र तपाईँहरूले आफ्नो गाउँ टोल छिमेकहरूमा अन्य यात्रीहरूमा पनि पुगेको छैन भने उहाँहरूलाई पनि तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ, देखाउन सक्नुहुनेछ भन्दछु। र हाम्रो यस शनिश्चरे उपशाखामा धेरै वर्ष अगाडि चाहिँ हाम्रो अग्रज स्वर्गीय अम्बरबहादुरले राईज्यूले चाहिँ सञ्चालन गर्दै आइरहनु भएको थियो र उहाँले मलाई हस्तान्तरण गरिसकेपछि मैले हस्तान्तरण गर्ने मान्छे मैले भेटेको छुइनँ अहिलेसम्म र खोजीमै छु। र अब मैले त्यत्तिकै छोडिदिनु पनि भएन। अब त्यहाँबाट थालनी भएको कुरालाई अब मैले अन्त्य गर्नु पनि भएन र कसैलाई चाहिँ हस्तान्तरण गरौँ भनेर चाहिँ खोजिरहेको छु। अझैसम्म अब निक्लिनुहुन्छ होला एकजना। र अलिकति यहाँ म अघि हाम्रा अतिथिज्यूले राख्नुभएको प्रश्नलाई सम्बोधन गर्न चाहन्छु र हाम्रो त्यसको लागि अलिकति पछाडि फर्किँदाखेरि के छ भने हाम्रो यस संस्थामा आम्दानीको स्रोत केही नभएको हुनाले हामीले यो भजन साप्ताहिक भजन सञ्चालन गरेका थियौँ। साप्ताहिक भजन सञ्चालन गर्दाखेरि सुरुमा त एकपल्ट निकैपल्ट चाहिँ अलिकति सहभागिता बाक्लै देखियो, पछाडि पछाडि चाहिँ सबैको समस्या त्यही त हो। त्यसो हुँदाखेरि 3जना 4जना हुने भएपछि एकपटक रोकिन गयो र अब हाम्रो आम्दानी पनि केही रोकिन गएपछि अब हामीले केही छलफल त गर्नु पर्यो, केही निकास त दिनु पर्यो भनेर सोच्दाखेरि ल प्रत्येक महिना चाहिँ 100को दरले उठाउँ र विभिन्न ठाउँबाट सहयोगको लागि मागिएको हुन्छ। त्यसको लागि घर घरमा नकुदौँ, बरु त्यो 100बाट नै थोरै थोरै भए पनि काम चलाउँ भनेर चाहिँ सरसल्लाह गरेर चाहिँ 100को कुरो चाहिँ त्यहाँबाट आएर चाहिँ स्थापित भएर महिनाको 100को दरले उठाएर हामीले विभिन्न ठाउँमा चाहिँ अब उपशाखाको तर्फबाट सहयोग गर्नुपर्ने ठाउँमा हामीले त्यही रकम चाहिँ थोरै थोरै मात्रामा पुऱ्याएर चाहिँ एउटा सबैलाई सबै ठाउँमा चाहिँ सम्बोधन गरिरहेका छौँ। र त्यसरी सम्बोधन गर्दै जाने क्रममा दुःखहरण पूजामा चाहिँ अलिकति वर्षको चाहिँ 365 दिन हुनाले उहाँहरूले चाहिँ अलिकति आफ्नै यो स्वेच्छाले दिन्छु भन्ने पनि कतिपय हुनुभएकोले उहाँहरूलाई त्यो चाहिँ दुःखहरण पूजा चाहिँ अलग्गै दिनुभएको छ। र अन्य जे जति सहयोग आउँछ त्यो चाहिँ 100 हामीले महिनामा उठाएका छौँ, त्यही रकम चाहिँ भेला गरेको तर्फबाट थोरै थोरै हामीले दिने गरेका छौँ। यहाँ हामी चाहिँ 52 जना चाहिँ अब अलिकति सक्रिय अलिकति रकमहरू उठाइराखेको व्यक्ति भएको हुनाले त्यतिको तर्फबाट चाहिँ हामीले चाहिँ उहाँहरूकै रकमको चाहिँ थोरै थोरै गरेर चाहिँ पठाएका हौँ। र हाम्रो पथरी शनिश्चरेमा चाहिँ अलिकति सक्रियता अब कम्ती हुँदैछ। अब यो सक्रियता कम्तीलाई अलिकति निष्क्रियता कम्तीलाई चाहिँ सक्रिय बनाउनको लागि चाहिँ हामी अब लागि नै परेका छौँ पर्नु चाहिँ। तर अब मानवीय चाहिँ सबैको समस्याहरू त्यही त हो, र पनि त्यसको बावजुद पनि हामी लागि नै परेका छौँ। र हाम्रो सेमिचुङ भवन चाहिँ अब कथाइ जस्तो भएको छ। एउटा यो चाहिँ उपशाखाको पनि एउटा टोलको भनौँ न, तर यसको मुख्यको एउटा उपशाखामा चाहिँ अब जग्गा चाहिँ किनेर ठिकठाक पारिएको छ। तर अब त्यसमा अलिकति कोही साथीले भन्नुहुन्छ अलिकति अब यो बेचेर नत्र अलिकति नम्बरी नै थोरै किनेर त्यसमै बनाउनु पर्छ होला भन्ने भनाइ पनि कतिको छ, कतिको चाहिँ अब ती नै पनि बनाउनु हुन्छ एउटा अस्थायी यस्तै नै भन्ने पनि छ। र बनाउनु चाहिँ बनाउने हो। र त्यसको लागि अब हामीले के कसरी चाहिँ अब फन्डहरू अलिकति रकमहरू जम्मा गर्दै जाने त भन्दाखेरि फेरि अब यो एउटा मासिक बचत खडा गरौँ, त्यसबाट चाहिँ अब कतिपय हाम्रो यात्रीहरूमा चाहिँ अब खाँचो गाह्रो पर्दाखेरि अब सापाटी नपाइरहेको अवस्थामा अथवा घरमा सुनहरू पनि नभइरहेको अवस्थामा चाहिँ खाँचो गाह्रो टार्नको लागि त्यही रकमले हुन्छ भनेर चाहिँ सबैको सहमति अनुसार हामीले सुरुमा 500 500 गऱ्यौँ र त्यस पछाडि एक एक सय गर्दै अहिले जुन तपाईँहरूले अगाडि सुन्नुभयो त्यो रकम हुन आएको छ। र त्यसको ब्याज रकम छ, त्यो ब्याज रकम चाहिँ हामीले के सहमति गरेका छौँ भने त्यो ब्याज रकम चाहिँ सेमिचुङ भवन निर्माणको लागि सबैले दिने र साँवा चाहिँ लास्टमा फिर्ता हुने भनेर चाहिँ लागि परेका छौँ। अब यो हाम्रो यो पहिलो सेसन सुरु अन्त्य भइसकेपछि दोस्रो सेसनमा हाम्रो फेरि अब 8औं अधिवेशन पनि भएकोले नयाँ चाहिँ पदाधिकारीहरू छनौट हुन्छन् र उहाँहरूलाई शुभकामना दिने कार्य पनि हुनेछ। र हामीले अहिले यो जलपानको कार्यक्रममा रहेका छौँ खाजाको लागि। मुख्य कुराहरू आगामी समयदेखि तपाईँहरू सबै सक्रिय भएर लाग्नुहोस्, उठाउँ, जागौँ। अब हामीले एउटा गुरु हजुरको भनाइअनुसार अब सबै गुरु हजुरको दर्शन अनुसार नै हामी लागि परेका छौँ। एउटा सेवा मरेर के लगिन्छ र मरेर लानु केही छैन। बाँचिन्जेल एउटा सेवा गरियो भने मरेपछि त्यो एउटा पुण्य काम पाइन्छ एउटा। त्यसैले हामीले सेवाको काममा जुट्नुपर्छ भन्ने हेतुले नै यो हामीले सम्पूर्ण कार्यहरू गऱ्यौँ र हामीले यसै ठाउँमा एउटा आमा शिविर पनि सञ्चालन गर्नको लागि मुख्य ठाउँबाट अथवा केन्द्रबाट हामीहरू ठाउँलाई चाहिँ छनौट गरियो। त्यसको लागि हामी सम्पूर्ण यात्रीहरू खुसी छौँ। यहाँका धेरैले रोग बिमार निको भएको कुराहरू पनि जनाउनु भएको थियो र त्यसमा सबैले धेरै धेरै सहयोगहरू गरिदिनु भएको छ, एउटा उत्साह। र हामी अगाडि बढ्दै गइयो भने यो भवनलाई पनि, यो सेमिचुङ भवनलाई पनि अलिकति ठुलो बनाएर यसैमा पनि सञ्चालन गर्न सकिनेछ आगामी दिनहरूमा भन्दै आजको यस 20औं साधारण सभा यहीँ समाप्त भएको घोषणा गर्दछु र सेवाङ्गी जय प्रेम सबैजनालाई।
हाम्रा पब्लिकमा सोध्न चाहन्छु, आजको हाम्रो यो निर्वाचित हाम्रा प्रतिनिधिहरू सबैलाई उहाँहरू निर्वाचित हुनुभएकोमा हजुरहरू सहमत हुनुहुन्छ? सहमत हुनुहुन्छ भने सबैले ताली लगाइदिनुहोस् ल। ल हुन्छ, धेरै धेरै धन्यवाद। अब हजुरहरूले पनि आएर यहाँ उहाँहरूलाई बधाई दिन सक्नुहुन्छ र अब भने खदा प्रदान लगाइदिनु हुनको लागि हजुर अनुरोध गर्न चाहन्छु।
पथरीको उपशाखा शनिचरे यो समिति आज गठन हुनुभएको छ। यहाँहरूलाई आगामी दिनहरूमा राम्ररी आफ्नो कार्यहरूलाई यो संस्थालाई अझै यो आज यो समयभन्दा पनि अझै भोलि फलेर फुलेर धेरै ठुल्ठुलो भवनहरू बनाएर लान सक्नुहोस् भन्दै म मेरो तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद सधैँ बधाई पनि र शुभकामना पनि दिँदै म यति नै मेरो भनाइलाई यहीँ राख्न चाहन्छु। हस् त, नमस्कार।
हाम्रो आजको जनप्रतिनिधि अथवा हाम्रो आजको अध्यक्षज्यूलाई आफ्नो प्रतिबद्धता सम्पूर्ण टिमको तर्फबाट आफ्नो प्रतिबद्धता राखिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। 8औं अधिवेशनले चाहिँ आज नयाँ कार्य समिति चयन गरेको छ र कार्य समिति चयन गर्दाखेरि अब अध्यक्षको पदमा अर्को व्यक्ति नभएको कारणले म दोहोरिन बाध्य भएँ र यसरी नै अब जति निष्क्रिय हुनुहुन्थ्यो हाम्रा जति पनि सक्रिय त सक्रिय हुनुहुन्छ, निष्क्रिय हाम्रा यात्रीहरूलाई अझै बिउजाएर अगाडि लाने कामहरू गरिनेछ आगामी दिनहरूमा। र अहिले हाम्रो टिममा अलिकति केही जना पदाधिकारीहरू चेन्ज गरिएको छ र उहाँहरूलाई हामीले सिकाउँदै अगाडि बढाउनेछौँ र नयाँ नयाँ कोही हुनुहुन्छ र उहाँहरूलाई पनि अगाडि साथमा लगेर चाहिँ एउटा गुरु हजुरको मार्गदर्शन अनुसार हामी चाहिँ अगाडि बढ्नेछौँ भन्ने यही प्रतिबद्धता गर्दै आज हाम्रो सम्पूर्ण टिमलाई बधाई दिनुहुने सम्पूर्णलाई धन्यवाद प्रदान गर्दै मेरो यो छोटो वक्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद। हामी यो अहिले जुन मूल कमिटी भनौँ न, यो उपशाखाको मूल कमिटीको अहिले हाम्रो सम्पूर्ण पदाधिकारीहरूलाई सम्पूर्णले चाहिँ शुभकामना मन्तव्य दिने काम सकिएको छ। अब दोस्रो चरणमा उपशाखाको पनि अर्को उपशाखा भन्ने यो भवन एउटा रेखदेख समितिहरू हामीले यहाँ गठन गरेका थियौँ। अब अलिकति हामी मास्तिरै भएकोले यहाँको यात्रीहरूलाई रेखदेख गर्नको लागि हामीले समिति चयन गरेका थियौँ। उहाँहरूको नाम म वाचन गर्दछु, सम्पूर्ण यहाँ अगाडि आइदिनु होला। उहाँहरू हुनुहुन्छ अध्यक्षमा सन्तोष राई, उपाध्यक्षमा नुराहाङ राई, अगाडि आइदिनु होला हुने जति। सचिवमा प्रमिला राई, कोषाध्यक्षमा आशा राई र सदस्यहरूमा फुलकुमारी राई, सदस्यमा रत्नकुमारी राई र सदस्यमा नरबहादुर राई। हाम्रो कृष्णमाया मम्मी पनि अगाडि आइदिनु त। यो भवन निर्माणको लागि निर्माण सबैजनाबाट सहयोग भएर चाहिँ निर्माण भएको थियो र यसमा रेखदेख सम्पूर्ण यो यहाँका यात्रीहरूले सम्पूर्णले गरिरहनु भएको छ, तर नजिकबाट अझ धेरै उहाँहरूले गरिरहनु भएको छ। उहाँलाई खदा अर्पण हुँदैछ। तपाईँले लगाइदिनु। परिवर्तनको तर्फबाट। र उहाँ आज सदस्यमा पनि र यो समितिको, यो टोल समितिको अध्यक्षमा पनि हुनुहुन्छ। र आजका प्रमुख अतिथिज्यूबाट चाहिँ खदा अर्पण र अन्य विशिष्ट अतिथि र अतिथिगणहरू र अन्य हामी सबैले उहाँहरूलाई चाहिँ यो भवनलाई संरक्षण गरिरहनु भएकोमा धन्यवाद दिनेछौँ। लु सुरु यतैबाट गरिदिनुहोस्। लु आउनु न, तपाईँहरूले दिनु सक्नुहुन्छ, फुल दिनु सक्नुहुन्छ। लु मम्मीहरूले यहाँ धेरै संरक्षणहरू गरिरहनु भएको छ, अझै गरेर राम्रोसँगले लाउनु होला। हजुर, यो फुल है, यो फुल समिति पनि कितेपाती हो, तर यो फुलै हो।
मम्मीहरूलाई धेरै धेरै धन्यवाद, पोहोर पनि सेवा गर्ने मौका पाउनुभयो, यो पालि पनि।
र उहाँहरूलाई शुभकामना मन्तव्य दिनुको लागि मोरङ जिल्ला यान्सेन प्रमुख उत्तरमान राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु उहाँहरूलाई शुभकामना दिनुको लागि।
आज जति पनि यो हाम्रो सेमिचोङ भवन, यो हाम्रो शान्तिको घर, हाम्रो सेमिचोङ भवनलाई संरक्षण तथा उ गर्ने हाम्रो एउटा टिम बन्नुभएको छ, समिति रहनुभएको छ। यो चाहिँ सेमिचोङ बोर्ड पनि भन्छ, यो सेमिचोङ बोर्ड पनि भन्छ, यसलाई बोर्डको पुरै टिम रहनुभएको छ। र हजुरहरूलाई अब आज यो विगतको दिनहरूमा हजुरहरूले संरक्षण गर्दै यो अवस्थासम्म ल्याइपुर्याउनु भएको छ र आउँदो दिनहरूमा पनि अझ यो हाम्रो सेमिचोङलाई कसरी हराभरा बनाउने, हाम्रो सेमिचोङलाई अझ हामीसँग हाम्रो शान्तिको घर त्यतिकै शान्ति छ, अझै यसमा कसरी हाम्रो सेमिचोङलाई अझ राम्रो बनाउन सकिन्छ त्यो चाहिँ हजुरहरूले अब त्यो भिजनहरू कोर्नुहुनेछ। हजुरहरूले एउटा टिम हुनुहुन्छ अहिले यतिखेर। आजको यो 20औं साधारण सभा तथा 8औं अधिवेशनमा हाम्रो पुरै हजुरहरू चयन हुनुभएको छ। यो अब यो हजुरहरूको कार्यकाल 2 वर्ष रहनेछ। यो 2 वर्षभित्र अब यो हाम्रो सेमिचोङमा के के आवश्यकता छ, के गर्नुपर्ने, कसो गर्नुपर्ने, हाम्रो सेमिचोङलाई कसरी हाम्रो यहाँ हाम्रो सेमिचोङको गतिविधिहरू कसरी बढाउनु पर्ने त्यो सबै हजुरहरूको हातमा आउँछ। र अब सबै कुराहरू हजुरहरूले गर्दै गर्दै हाम्रो कार्य समितिलाई हजुरहरूले सहयोग गर्नुहुनेछ। र अर्को कुरा अब हाम्रो जति पनि यहाँ बिरामीहरू आमाशयहरू कसरी गर्ने, बिरामीहरू आउँदा कसरी गर्ने त्यो पनि हजुरहरूले नै उ गर्नु सक्नुहुनेछ। र अब त्यो हाम्रो कार्य समितिको अध्यक्षज्यूहरू समितिसँग सरसल्लाह गरेर हजुरहरूले एउटा भिजन गरेर सबै कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। र यो हाम्रो सेमिचोङ बोर्ड आज 20औं साधारण सभा तथा 8औं अधिवेशनबाट हजुरहरू चयन हुनुभएको छ। र अब हजुरहरूको कार्यकाल एकदमै राम्रो बन्न सकोस्, सफल बन्न सकोस्, हजुरहरूको कार्यकालको उत्तरोत्तर प्रगतिको कामना गर्दै हजुरहरूले धेरै धेरै यो शुभकामना र मेरो अन्तर्हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट अनि जिल्ला समितिको तर्फबाट अनि इकाइ नगर इकाइको तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै शुभकामना दिँदै मेरो पनि भनाइहरू यहीँ राख्दै म पनि हजुरहरूबाट बिदा हुन चाहन्छु। हुन्छ, सेवाङले।
ऊर्जावान रूपमा लाने होइन, आउँदो भविष्यमा अब यसको धेरै राम्रो हामीले फ्युचर यसको बनाउनु छ।
अहिले हामी सानो, हामीसँग त थोरै अहिले हामीसँग बजेट छ, भोलिको दिनमा त्यो बढ्दै जान्छ। त्यसलाई पनि कसरी संरक्षण गर्ने अनि त्यसलाई कुन तरिकाले चाहिँ कार्यान्वयन गरेर लाने, त्यसको लागि पनि एउटा समिति गठन गर्नुपर्ने भएको कारणले गर्दा है हामीले यहाँनिर समितिको थोरै नाम हामीले यहाँ नाम लिस्ट तयार पारेका छौँ। र म जो जो हाम्रो यो मासिक बचत समूहमा रहेका जो जो हाम्रो समितिहरूको यहाँ नाउँ वाचन गर्छु, हजुरहरू अगाडि कृपा गरेर आइदिनुहोस्, म यही अनुरोध गर्दै। अध्यक्ष हुनुहुन्छ एन्जल रञ्जना राई, हजुर अगाडि यहाँ स्टेजमा आइदिनुहोस्। उपाध्यक्ष हुनुहुन्छ जित कुमार राई, सचिव हुनुहुन्छ सुजाता राई, कोषाध्यक्ष हुनुहुन्छ देविका सुब्बा अनि सदस्य हुनुहुन्छ वीरबहादुर राई। वीरबहादुर राई हजुर। यो चाहिँ हामीले थोरै कमिटी अहिले यहाँनिर हामीले चुनेका छौँ होइन, किनभने हामी त्यसमा यति रह्यौँ भने सायदै काफी हुन्छ होला। भोलि हामीलाई आवश्यकता भयो भने योभन्दा हामी बढाउँदा लानेछौँ। र अब उहाँहरूलाई पनि खदा अर्पण गर्नको लागि चाहिँ म फेरि पनि हाम्रो प्रमुख अतिथिलाई नै दुःख दिन चाहेँ। अब लगाइदिँदै हुनुहुन्छ बाबा त उता
हुन्छ,
ल धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई, उहाँले हाम्रो सबैलाई खदाहरू दिइसक्नु भएको छ।
फुलहरू कोही दिन चाहनुहुन्छ भने आउनुहोस्।
र फुलहरू हामी सबैले यता आएर फुलहरू दिउँ ल, हजुरहरूले यता आएर फुलहरू दिँदै गर्नुहुँदा हुन्छ।
फुलहरू पुगेको छैन।
र फुल सँगसँगै अब शुभकामना थोरै मन्तव्यको लागि म हाम्रो पथरी सञ्चरे नगर इकाइका कोषाध्यक्ष एन्जल गङ्गा बाबालाई म आमन्त्रित गर्न चाहन्छु। बाबा गङ्गाबहादुर बाबाले आएर यहाँनिर थोरै शुभकामना मन्तव्य दिनुहुन्छ भन्ने लागेको छ। हजुरलाई जोरदार तालीको साथमा यस स्टेजमा म निमन्त्रणा गर्न चाहन्छु। जय प्रेम।
विश्व साधारण सभा 8वां अधिवेशनमा जो नियुक्ति हुनुभयो, यहाँ जो सबै आउनुभएको छ पदाधिकारीहरू सबैलाई सेवाग्मी जय प्रेम। र आज यहाँ हाम्रो बाबाहरू धेरैभन्दा धेरै पैसा चलाउनेमा चाहिँ उहाँहरू पर्नु भएको छ, लाख पनि पर्नु भएको छ। त्यो चाहिँ फेरि यस्तो पैसा रहेछ कि त्यो साउलाई चाहिँ चलाउनै नहुने, ब्याज चाहिँ बढाउनु पर्यो एकदम। अनि हामी सबैको आशीर्वाद लागोस्, उहाँहरूले जति पनि पैसा लगानी लाउँछ सबै उठोस्, ब्याज धेरैभन्दा धेरै होस्। अनि डङ्गै उहाँको अर्को सालमा चाहिँ नयाँ भवनमा बसेर हामीले सानो भए पनि इँटाले बारेको भवनमा बसेर फेरि शुभकामना दिनु पाइयोस्। उहाँहरूलाई यो आशीर्वाद हामी सबैको लागोस्। उहाँहरूलाई जतिसम्म यो 2 साले कार्यक्रमभरिमा उहाँहरूलाई रोग कष्ट पनि नलागोस्। उहाँहरू जति घरमा दैलोमा हिँड्नु सक्यो उति तगडा होस्, झन् हिँडुङ हिँडुङ जोसले जोस चलिरहोस्, माग्न यही आशिष मागको यो बर्सिरहोस् भन्दै उहाँहरूलाई म यही आशिष दिँदै आजको मेरो भनाइ नै सकिरहेको छु। सेवाङमी जय प्रेम।
अलिकति यो बचत कोष सम्बन्धी अलिकति बोल्नु पर्यो। अहिले हामी 24 जना छौँ यसमा लागेको, 100-100 रुपियाँ चाहिँ लगाएर चाहिँ हामी लागेका छौँ र अन्य कोही अरू पनि हुनुहुन्छ भने तपाईँहरू पनि जोइन हुन सक्नुहुन्छ। यसमा जोइन भइसकेपछि तपाईँहरूले पनि त्यसको चाहिँ ऋणहरू लिन सक्नुहुन्छ र यसबाट आएको ब्याज चाहिँ सेमिचुङ भवन बनाउनको लागि निर्णय गरेर राखिएको छ। सावा चाहिँ पछाडि अन्तमा सेमिचुङ भवन बनाइसकेपछि हामी फिर्ता गर्छौँ र त्यो भएको हुनाले अहिले अब जति जस्तै मानिलियो एभरेज 4500 एकजनाको पुगेको छ भने 4500 नै जम्मा गर्नुपर्छ भन्ने छैन। तपाईँहरू थोरै अथवा 100बाट नै सुरु गर्न पनि सक्नुहुन्छ होइन, त्यसरी पनि गर्न सक्नुहुन्छ, त्यति नै चाहिन्छ भन्ने छैन। र हामीले र यसमा सबैजना सहभागी हुन चाहिँ म अनुरोध गर्छु। यसको लागि कोही इच्छुकहरू हुनुहुन्छ भने। र यो किन लागू गरियो भन्दाखेरि अब अपरझट हामीलाई आइपर्ने विभिन्न समस्याहरूमा चाहिँ पैसाको समस्याहरूमा अब सुनहरू भएदेखि सुनार कहाँ लगेर राख्न र पाइन्थ्यो, तर त्यो पनि नहुँदाखेरि चाहिँ अब अर्कोबाट चलाएर यो अर्को पाला चाहिँ म बचत समूहबाट लिएर दिन्छु भन्ने हेतुले पनि काम चलाउन सकिन्छ। त्यो भएको हुनाले चाहिँ यो चाहिँ लागू गरिएको हो। र कोही इच्छुक अझै हुनुहुन्छ भने अन्य सबैलाई म अनुरोध गर्दछु, यसमा सबै लागि पर्नु होला, अझै पनि टाइम छ भनेर भन्दै अब आजको यो 20औं साधारण सभा र 8औं अधिवेशन चाहिँ अब चाहिँ पूर्ण रूपमा सकिएको चाहिँ घोषणा गर्दछु। अर्को वर्ष अब हामी 21औं साधारण सभामा फेरि पनि भेला हुने नै छौँ। तबसम्मको लागि सबैजनालाई सेवाङ्गी जय प्रेम।